परिवर्तन सम्भव छ जसको प्रयत्न हुँदैछ यतिखेर। राज संस्था सिधै तोकेर भन्नुपर्दा राज संस्था हिन्दू राज्य आउन सक्छ, गणतन्त्र जान सक्छ।
46 सालपछि हेर्नुहोस्, लाउरा, धमिजा, चेजेर, पजेरो, महाकाली होइन, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यही त हो।
यहाँ दुःख छ, पीडा छ, समस्यामा छन्, सङ्कटमा छन्, विदेशिएका छन्, यहाँ रोजगारीको अवसर छैन, गरी खाने कुनै माहौल छैन भनेर भनिरहेका छन्। यो समस्याहरूको मूल जड कहाँ हो, सुरुवात कसरी भएको हो?
नेपाल त यस्तो भइगयो कि तपाईँको एनजिओको लगानी न्यायालयभित्र प्रवेश गराएपछि न्यायाधीश गुन्डामा परिणत भयो। आज माओवादी युद्धको 10 वर्षको कार्यकालमा 8 वर्ष बीजेपी सत्तामा छ। यो कुनै पनि नेपाली नबिर्सोस्। माओवादी पाल्ने बीजेपी हो नम्बर 1।
नमस्कार दर्शकवृन्द, भारत दाहाल हुनुहुन्छ हामीसँग। उहाँ तृणमूल पार्टीका अध्यक्ष हुनुहुन्छ, राजनैतिक विश्लेषकको रूपमा उहाँको पहिचान छ, विशिष्ट पहिचान। उहाँसँग थोरै कुरा गर्छौँ हामी, अध्ययनशील व्यक्तित्व। नमस्कार, स्वागत गरेँ यहाँलाई। र अहिलेको समसामयिक परिस्थितिको विषयमा विशेष गरेर तपाईँसँग कुरा गरौँ भनेर, यो परिस्थितिको विश्लेषण तपाईँभन्दा राम्रो तरिकाले अरू कसले गर्ला? कसरी हेर्नु भएको छ? एक थरीले भन्दैछन् हिन्दू राज्य तत्कालै स्थापित गर्छौँ, राज संस्थालाई तत्कालै पुनर्स्थापित गर्छौँ। अर्का थरी भन्छन् बेला भएको छैन, हाम्रो परीक्षणै हुन बाँकी छ, संविधान जुन बनेको हो, जुन पहिचानका कुरा हुन्, जुन परिवर्तनका कुरा हुन्, जुन आन्दोलनको तपाईँ पनि अङ्ग हो, हिस्सा हो, त्यसलाई अझै कार्यान्वयन गर्न बाँकी नै छ भनेर भनिराखेको छ। कसरी हेर्नु भएको छ यो?
अब अहिले परिस्थिति के हो भन्ने सन्दर्भलाई लिएर तपाईँले जुन कुरो उठाउनुभयो, मलाई मेरो आफ्नो बुझाइमा यो गलत व्याख्या हो होइन। परिस्थिति नेपालको अहिले के हो मेरो बुझाइमा भन्छ भने यो जो किर्ते सुगौली सन्धि भयो त्यसपछि सुरु भएको जो नव औपनिवेशिकता हो, यो विदेशीहरूको शासन होइन, प्रत्यक्ष अप्रत्यक्ष शासन, यो एउटा उत्कर्षमा पुगेर, त्यसको उत्कर्ष भनेको संविधान हो, उत्कर्षमा पुगेर अब त्यो चाहिँ क्षय अथवा ह्रासको दिशातिर अगाडि बढेको छ। अब हामी सङ्क्रमणकालमा छौँ र अहिलेको के हुन्छ भने गुलामीको चाहिँ तपाईँको उत्कर्षपछि जो अन्त्यको चरण सुरु भयो र देश एउटा ठुलो विस्फोटको तपाईँको दिशातिर अगाडि बढेको छ। र मैले यो देशको मात्रै होइन, यो विश्व प्रवृत्ति हो। जस्तो विश्वको ध्रुवीकरण हामी जो देख्छौँ नि अहिले होइन, जसरी चाहिँ विश्वको सारा जनमत अर्को दिशातिर उल्ट्यो आज, किन भन्छ भने यो सबै जोडिन्छ। जस्तो यो उदारवाद, नवउदारवाद जति चिजहरू विश्वभरि लादिए, यसले जुन बर्बादी संसारमा ल्यायो, यसका विरुद्धमा संसारभरि विद्रोह सुरु भएको छ र त्यसको छाया नेपालमा पनि परेको छ। त्यस कारणले यति बेलाको बहस के हो भन्छ भने एउटा युगको अन्त्यको बहस हो। एउटा युगले जो मूल्य मान्यता र विचार नेपालभित्र ल्यायो नि, जो लादियो, आयातित भयो भनौँ न, त्यसको अन्त्यको मुद्दा हो अहिले। अब यो लडाइँभित्र जसको जसको सकारात्मक भूमिका हुन्छ तिनी एजेन्डाहरू अगाडि बढ्छन्। जस्तो तपाईँले राज संस्थाको कुरा गर्नुभयो, हिन्दू राज्यको कुरा गर्नुभयो, अथवा निरपेक्षता, धर्मनिरपेक्षता भन्नेहरू छन्।
हो, धर्मनिरपेक्षता, पछिल्लो पहिचानका कुराहरू, परिवर्तनका कुराहरू, 12 बुँदे पछिको जे परिवर्तन भयो, जे उपलब्धिहरू भनिँदैछ त्यो उपलब्धिका कुराहरू।
हो, यो देशको तपाईँको स्वाधीनता पछि बिल्कुल हो, यो त क्लाइमेक्स हो। मैले भने नि यो बाह्र बुँदे के हो भन्छ भने बाह्र बुँदेलाई मैले दुईवटा कोणबाट हेर्छु। एउटा चाहिँ सुगौली सन्धि यताको नव औपनिवेशिकताको उत्कर्षको बिन्दु र अर्को नेपालको विघटन गर्ने जो रणनीति भयो त्यसको प्रारम्भको बिन्दु हो बाह्र बुँदे होइन।
तर 12 बुँदेलाई त नेपालको स्वाभिमानको, नेपालको गौरवको प्रस्थान बिन्दु कोसेढुङ्गाको रूपमा हेरिन्छ नि।
दुइटै चिज बोक्यो हो। अब त्यो हो, उनीहरूले जो सदा यस्तो हो भने त कुनै पनि चिजलाई सापेक्षतामै हेर्ने हो। जस्तो निरपेक्ष रूपमा, सार्वभौम रूपमा, सर्वसम्मत रूपमा सबैलाई स्वीकारे कुनै पनि शब्द, कुनै पनि चिज हुँदैन होइन। जस्तो प्रजातन्त्र पनि के हो भन्छ भने यसको पनि अर्थ हामीले सापेक्षतामा खोज्ने हो। जस्तो तपाईँले भनेको यो महान उपलब्धि कसलाई हो त भन्छ भने देश लुट्नेहरूलाई हो होइन, देश लुट्नेहरूलाई हो, देशलाई विदेशी एजेन्डामा घुमाउनेहरूलाई हो। जस्तो यिनी बाह्र बुँदेपछि जो आएका छन् नि, यिनका चाहिँ सधैँ देश कहाँ घुमाए? एमसिसीमा घुमाए, जन्मको आधारको नागरिकतामा घुमाए, एसपिपीमा घुमाए। यिनका कहिले पनि तपाईँको बैठकमा देशको सार्वभौम सत्ता, अखण्डता अथवा यो देशको मान्छेको चाहिँ तपाईँको पीडा कहिले छलफलको बहस विषयको त हामी त सुनेनौँ। त्यस कारणले यो उपलब्धि उनको निम्ति हो, हामीले बुझ्ने त्यसरी हो। त हाम्रो उपलब्धि के हो?
तपाईँ किन धेरै आगो ओकल्नुहुन्छ? जुन आन्दोलनको तपाईँ पनि हिस्सा हो, आफूले हाँकेको, आफू पनि त्यसको एउटा अङ्ग भएको आन्दोलनप्रति गौरवको अनुभूति छैन काहीँ कतै?
होइन, यस्तो छ, कुनै कालखण्डमा जस्तो लाग्यो मान्छेका चाहिँ बुझाइका सीमा हुन्छन्, एउटा सीमा बुझाइको सीमाभित्र मान्छे लाग्छ होइन, बुझ्दै जाने क्रममा चाहिँ राम्रो मान्छे लाग्दैन। किन भन्छ भने मैले चाहिँ यो 63 साल मात्रै होइन, मैले 7 सालदेखि नै भन्छु, जस्तो यो दलिता है, दलिताको यो मोडेल
ए भनेको तपाईँ हाहा हुहुमा मात्र लाग्नुभयो त्यो बेला, पछि बुझ्दै जानुभयो र छाड्नुभयो?
हो निश्चित। हिजो एउटा स्कुलिङ मात्रै थियो। किन भन्छ भने तपाईँ एउटा सङ्कटमा नपुगिकन र अनुभव नगरिकन तपाईँ वास्तविक कुरो बुझ्नुहुन्न होइन। जब परिस्थिति सामान्य हुन्छ नि, सामान्य परिस्थितिले त्यो भित्रको चाहिँ सुसुप्त चिज निस्कन दिएको हुँदैन, दबाएको हुन्छ। तर सङ्कटले त्यो विस्फोट गर्दै ल्यायो। जस्तो माओवादी युद्धपछि धेरै चिज सतहमा आयो, जस्तो यो व्यवस्था प्रणाली के हो, संसदीय व्यवस्था प्रणाली के हो, माओवादी आफै के हो होइन, जस्तो माओवादी आफै के हो भन्ने कुरो त जस्तो 62 सालमा आएर त्यो देखाइदियो, सबै एक्सपोज गर्यो उसले। जुन व्यवस्थाका विरुद्धमा चाहिँ हतियार उठाएको घोषणा गर्यो त्यहीँ आएर विसर्जन भयो। अब यो अनुभवले हामीलाई अर्कै दिशातिर पुर्यायो। मलाई जस्तो सोच्ने कहाँ पुर्यायो त भन्दा हामी कहाँ फँसेका छौँ त आखिर होइन, दल र व्यक्तिको कुरा मात्रै त रहेनछ यहाँ त। त्यस कारणले हामी जहाँ फँसेका छौँ हामी त्यहीँ जानुपर्छ भन्नेमा चाहिँ म पुगेको हुँ। र मैले सरस्वती हेरेँ, इतिहास हेर्दाखेरि मैले के देखेँ भन्छ भने जस्तो मैले तिनवटा चिजलाई मैले सबैभन्दा बढी महत्त्व दिन्छु। पहिलो कुरो, यो 7 सालदेखि 62 63 सालसम्म आउँदा जति पनि आन्दोलन परिवर्तन, राजनीतिक परिवर्तनको नाममा जति आन्दोलन भए यो सबै डिजाइन बाहिर भएको छ होइन। यो देशको निम्ति घातक हुने एउटा मेजर कारण त्यो हो, किन विदेशी इन्ट्रेस्टमा उसले डिजाइन गरेको छ, यहाँ भएको होइन, यो डिजाइन यहाँ भएको होइन
तर यसो हुन्छ नि, समान रूपले सोच्ने, जसरी कम्युनिस्टहरू विश्वव्यापी छन्, जसरी समाजवादी त्यतिखेरको तपाईँले चाहिँ नि कुरा गर्न खोज्नुभयो भने त्यो बेला समाजवादी विचारधाराले जग हाल्दै थियो। इन्डियामा जवाहरलाल होलान्, यता हाम्रा बीपी कोइराला होलान्, अन्य देशहरू 8-10 मुलुकले एउटा अलायन्स नै गरेका थिए होइन। त्यो बेला समाजवादको लहर थियो। कुनै बेला साम्यवाद त छ छैन, वैज्ञानिक समाजवाद भनिन्छ के अरे, साम्यवाद भन्ने हुन्छ हुँदैन, एउटै हातको औँला पनि समान हुँदैन भनिन्छ, नेपालमा गलत व्याख्या भयो भन्ने पनि छ। वैज्ञानिक समाजवाद भनौँ अथवा साम्यवाद जेसुकै भनौँ, त्यसको एउटा लहर चलिरहन्छ। अहिले पनि यहाँ हेर्नुभयो भने भारतका हिन्दूवादीहरूले नेपालमा आफ्ना मान्छेहरू पठाएर यहाँ चाहिँ एक किसिमको माहौल बिथोल्ने कामहरू गरिराखेकै देखिन्छ ठाउँ ठाउँमा, धार्मिक उत्तेजना फैलाउने प्रयत्न त्यो त भइराख्दो रहेछ त।
हो, त्यही गलत त्यही हो। हामी फसेको कहाँ हो भन्छ भने हामीले एउटा चिज बुझेनौँ। जस्तो तपाईँको दर्शन र विचारधारा भन्ने चिजका दुईवटा पाटा हुन्छन्, एउटा त्यसको युनिभर्सल पाटो भन्छ, सार्वभौम पाटो होइन, संसारभरि एउटै कुरा हो।
र यसै जोडौँ, भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि नेपाली नेताहरू जेल परेका छन्।
मैले बुझेँ परेका छन्, मैले भन्छु, मैले त्यही भन्दैछु। जस्तो त्यो सार्वभौम पाटो भने के भन्छ भने जस्तो समाज वर्गहरूमा फाटेको छ, अब वर्गहरूमा फाटेसम्म समाजमा वर्ग सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ। अब राज्य भन्ने चिजले एउटा वर्गको मात्रै प्रतिनिधित्व गर्छ, सबैको गर्दैन आदि इत्यादि। जस्तो कार्ल मार्क्सका विचार, यिनी मलाई लाग्छ सार्वभौम विचार हुन्। अमेरिकामा गएर कुरो गरे पनि त्यही हो, नेपालमा पनि त्यही हो। तर अर्को चाहिँ यो विचारको पाटो के हुन्छ भने पनि स्थानीय हुन्छ, जसलाई हामी क्रान्ति भन्छौँ होइन। क्रान्ति किन स्थानीय हुन्छ, त्यो अर्को देशसँग किन मिल्दैन भन्छ भने त्यो देशको समग्र परिवेश नै फरक हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि, त हिजोको चाहिँ विचारधाराको युगको तपाईँको जस्तो समाजवादी विचारधारा भने सारा चिज
नन अलायन्स मुभमेन्टका कुराहरू
नन एलायन्स मुभमेन्टका कुराहरू भए, यहाँ कहाँ फाट्छ भन्छ भने जस्तो हामीले गल्ती के गर्यौँ भन्छ भने जस्तो यो लेनिनले जो समाजवादको व्याख्या गरे, माओले जो चाहिँ त्यो व्याख्या गरे, उनले आफ्नो देशको सन्दर्भमा गरे, किन त्यो देशको सभ्यता त्यस्तै थियो, संस्कृति त्यस्तै थिए, त्यहाँको सामाजिक सम्बन्ध त्यस्तै थियो, त्यहाँको आवश्यकतामा व्याख्या गरे। हामीले त्यो कपी गरेर हामी फसेको हो। किन भन्छ भने नेपालका सभ्यता संस्कृति, यहाँको जलवायु, यहाँका वनस्पति, यहाँको मान्छे होइन, त यहाँ त हाम्रो के छ, वैदिक सभ्यता छ, किराँत छ, बौद्ध छ, बोन छ, हाम्रो स्लाभिक सभ्यता त होइन नि होइन,
सबैतिरका स्रोत साधन र त्यो सम्बन्धहरू त एकै किसिमको हुँदैन, वर्गीय सम्बन्धहरू होइन।
एकै किन हुँदैनन्। त्यस कारणले क्रान्ति जहाँ पनि मौलिक हुन्छ होइन, आफ्नै हुन्छ।
हो,
त्यस कारणले क्रान्ति आफ्नै हुने भएपछि विभिन्न देशको इन्ट्रेस्ट मिल्दैन हो। हामीले गल्ती त्यही गरेका हौँ। जस्तो चाहिँ हामी लहलहमा लाग्यौँ, तपाईँ नेहरूको लहरमा लागे, इन्डियनको निम्ति काम गरे होइन, अथवा चाहिँ रुसी लहलहीमा लागे रसियाको निम्ति काम गरे, नेपालको निम्ति काम गर्ने मान्छे यहाँ भएन। किन भन्छ भने चाहे प्रजातान्त्रिक समाजवाद भनौँ, चाहे नौलो जनवाद, चाहे चाहिँ तपाईँको रसियन मोडेलको समाजवाद, त्यसमा नेपालीपन छैन।
जनताको जनवाद।
त्यो मोडेलमा, त्यो रिभोल्युसनको नारामा नेपालीपन छैन। त्यसै कारणले नेपाल बर्बाद भयो। मैले बुझेको यति हो। किन भन्छ भने एउटा परिवेशबाट आएका मतहरू मत लिए, होइन, एउटा परिवेशमा उनको निम्ति विकास भएका तपाईँको मतहरूलाई हामीले कपी गऱ्यौँ। जस्तो यो संसदीय व्यवस्था हाम्रो निम्ति घातक साबित किन भयो त भन्छ भने यो बेलायतमा राजा र त्यहाँका दुईटा पार्टी टोरी र व्हिगका बिचको जो लडाइँ थियो त्यो लडाइँलाई पावर सेयरिङको सम्झौताबाट टुङ्ग्याइएको घटना हो। त्यसलाई उनले डेमोक्रेसी भने, होइन, राजा संवैधानिक भएर बस्ने, होइन, सरकार दलहरूले बनाउने भन्ने सम्झौता भयो, त्यसलाई उनले डेमोक्रेसी भने। अब त्यो डेमोक्रेसीको मोडेलमा के छ भन्छ भने पावर सेयरिङको कुरा मात्रै छ। सुन्नुहोस् है बुझाइ मेरो, पावर सेयरिङ मात्रै छ। किन बेलायतको समस्या त्यति थियो, आर्थिक राजा र दलहरूको बिचको लडाइँमा त्यहाँ आर्थिक प्रश्न थिएन, होइन, अथवा त्यहाँ सभ्यताको कुरो थिएन, इतिहासको कुरो थिएन, उनको लडाइँको कुरो थियो पावरको।
पावर।
त्यो भएर यो डेमोक्रेसीको मोडेलमा पावरको कुरा मात्रै छ। जस्तो यहाँ कुकुर जस्तो देख्छौँ नि हामी, लडाइँ शक्तिको निम्ति कुकुर झगडा देख्छौँ नि, किन भन्छ भने यो मोडेलमा
त्यो त म्याग्ना कार्टा कालदेखि नै त्यही नै भएको थियो।
यो मोडालिटीमा पावर मात्रै छ। त्यस कारणले यसले कहिले पनि देश बन्न दिएन। त्यस कारणले मैले भन्छु यो सिद्धान्त यो घातक छ हाम्रो निम्ति। हाम्रो निम्ति यसले काम नगरेको कारण त्यो किन हामीलाई सबै बनाउनु छ, जस्तो आर्थिक रूपमा देश बनाउनु छ, सामाजिक सांस्कृतिक रूपमा देश बनाउनु छ, नैतिक रूपमा देश बनाउनु छ। तर हामी गयौँ कहाँ? पावरको कुरा गर्ने ब्रिटिस मोडेलमा मात्रै हामी गयौँ, देश फसेको त्यहाँ हो। त्यस कारणले यो सबै चिजलाई आफ्नोपनमा नसोचिकन, नेपालको सापेक्षमा विचार नगरिकन मलाई लाग्छ यो सङ्कटको समाधान हामी भेट्दैनौँ।
त्योभन्दा अगाडि वैचारिक कुरा अलि अलि लामै गयो। अहिलेको परिस्थितिमा तपाईँले जुन मौलिकताको कुरा गर्दै हुनुहुन्छ, कसले हो हाम्रो मौलिकता जोगाउने र अहिलेको फेरि त्यो अधुरै रहेको कुराहरू, यो परिवर्तन सम्भव छ जसको प्रयत्न हुँदैछ यतिखेर? राज संस्था सिधै तोकेर भन्नुपर्दा राज संस्था हिन्दू राज्य आउन सक्छ, गणतन्त्र जान सक्छ। अहिलेको जुन व्यवस्था हो यो भत्किएर नयाँ व्यवस्था आउन सक्छ, नयाँ भन्दा पनि पुरानोतिर फर्किन सक्छ इतिहासको चक्का।
पुरानोतिर होइन, मैले त नयाँतिर भन्दैछु। एउटा चाहिँ पुरानो पुरानो भन्नाले के हुन्छ भने त्यो प्रवृत्तिको पुनरावृत्ति पनि हुन्छ। जस्तो पुरानो, जस्तो यहाँ भने सुनिन्छ नि, पुरानो फर्किन्छ भन्छ नि, यिनी पनि त पुरानै हुन्, होइन, यिनी पनि त पुरानै हुन्। जस्तो 63 भन्दा अगाडि त पुरानो नै थिए नि त, होइन, अथवा चाहिँ 46 सालभन्दा अगाडि यिनी पनि पुरानै थिए। यस्ता वाहियात चाहिँ तपाईँको उनले गर्ने तर्कहरू भए। मेरो भनाइ के हो भन्छ भने यसलाई दुईवटा कोणबाट हेरौँ। एउटा चाहिँ यो लडाइँलाई एउटा अस्थायी खालको समाधान अथवा ट्याक्टिकल भन्नुहोस् न, एउटा कुट्ने के अरे राजनीतिक समाधानको कोणबाट एउटा पाटो हो, जहाँ चाहिँ तपाईँले उठाएको के अरे चाहिँ धर्मको कुरा, राजाको कुरा, गणतन्त्रको कुरा, निरपेक्षताको कुरा, पहिचानको कुराहरू, यिनी एउटा चरणका कुरा मात्रै भए, होइन।
हो, पहिचानको कुरा मुख्यतया।
मैले के भन्छु भन्छ भने यसले नेपालको सङ्कटको मूलभूत चाहिँ तपाईँको समाधान यतिले गर्दैन। मैले अघि नै भने हाम्रो समाधान समस्या कहाँ छ भन्छ भने जस्तो व्यक्तिले अहिले एउटा पुष्पकमलजी प्रधानमन्त्री हुनुहुन्छ, होइन, उहाँले राज्यको कुनै मेकानिजम बसेर शासन गर्नुभएको छ, त्यहाँ मेकानिजम छ उहाँलाई चलाउने।
जरुर।
अब त्यस्ता धेरै मेकानिजमबाट राज्यको एउटा मेसिनरी हुन्छ, त्यो मेसिनरी एउटा सिस्टममा काम गर्छ, त्यो सिस्टमलाई कुनै थटले विचारले चलाइरहेको हुन्छ, जसलाई उदारवाद भन्छन् अहिले, र त्यो थटलाई चलाउने कुनै फिलोसोफी हुन्छ।
अवश्य। हो।
मेरो बुझाइ के हुन्छ भने हाम्रो समस्या त्यहाँ छ, हामी त्यहाँसम्म पुग्नुपर्छ। मैले युगान्तकारी परिवर्तन भने नि, हाम्रो सोच्नेदेखि लिएर हाम्रो विचार प्रणाली, हाम्रा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विचार प्रणाली, त्यसपछि हाम्रो चाहिँ व्यवस्था प्रणाली, र त्यो मात्र होइन हाम्रो जीवन पद्धति, यो सबै चिज जो मर्दै गयो नि अथवा हामीले जो गुमायौँ, यहाँ नगइकन यसको चाहिँ अन्तिम समाधान छैन। बाँकी तपाईँले भनेको कुरा राजनीतिक एउटा चरणको, जस्तो माथि सिँढी चढ्दाखेरि त खुट्किला पार गर्नु पर्यो नि, एउटा खुट्किला पार हुन्छ यसबाट, समग्र अहिलेकोबाट हो एउटा खुट्किला पार गर्न सकिएला, तर हामी माथिल्लो तलामा पुग्न सक्दैनौँ, यसबाट सक्दैनौँ।
अहिलेको व्यवस्था, अहिलेको प्रबन्धबाट।
किन यो यथास्थितिभित्रै हुने एउटा चरणको लडाइँ हो। मैले त्यति बुझ्छु, एउटा चरणको लडाइँ हो।
तर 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 तपाईँ त अब साम्यवादी भन्ने कि त्यो वैज्ञानिक समाजवादी विचारधारा पनि अध्ययन गर्नुभएको व्यक्तित्व, जसरी लेनिनले एकैचोटि छलाङ मार्न खोजे सकिँदो रहेनछ, समाज पनि बिस्तारै अगाडि बढ्नुपर्ने रहेछ, सामाजिक चेतना पनि त्यही किसिमले हुनुपर्ने रहेछ भन्ने कुरा भयो। 5 पछि 17 आयो होइन। त्यसै गरी मध्यसम्मको यात्रा त यसले तय गर्छ भनेर तपाईँ आफैले स्वीकार गर्दै हुनुहुन्छ भने मध्यसम्म यसलाई हामीले किन स्वीकार नगर्ने? सामाजिक चेतना माथि उठ्दै गएपछि अहिले नै छलाङ मार्ने भन्दा पनि बिस्तारै विकासलाई चाहिँ त्यसपछि गति दिँदा तपाईँहरूको जुन आन्दोलन हो, तपाईँको जुन स्वाभिमानको कुरो गर्नुभयो, तपाईँले जुन पहिचानको कुरो, मौलिकताको कुरो गर्नुभयो र तल परेका वर्गहरूको चाहिँ उत्थानको कुरो गर्नुभयो, त्यसपछि ती कुराहरू उठाउन सकिन्न?
होइन, गर्ने नै त्यही हो। जस्तो यो चरणको लडाइँलाई हामीले गर्ने हुन्न भनेका छैनौँ। मेरो भनाइ के हो भन्छ भने जस्तो हाम्रो देशको मूल समस्या के हो भन्छ भने अहिले जस्तो मैले यो सुरुदेखि आयातितपना त भने त्यो अलिकति भेग भयो। जस्तो नेपालको भूराजनीति यति सङ्कटपूर्ण हुनुका पछाडि दुईटा शक्ति छन्। एउटा यो विदेशी शक्तिको रणनीतिबाट देश यस्तो भयो, उनको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लडाइँ, ध्रुवीकरणको लडाइँको कारणले चाहिँ नेपाल यस्तो भयो, त्यो गेम यहाँ खेलियो र त्यो विदेशी शक्तिले बोकेर आएको भाडाको शक्ति जो अहिले सत्तामा छ, यो दुईटा शक्तिका विरुद्धमा जो जो आउँछन् उनी सबै बिचमा सहकारी हुनुपर्छ, मेरो स्पष्ट कुरा छ होइन। मैले कृत्रिम रूपमा जस्तो चाहिँ यो मुद्दाबाट चाहिँ निरपेक्ष बसेर, अलग बसेर मैले राजतन्त्र, गणतन्त्र, अब के अरे हिन्दू अथवा धर्मनिरपेक्षता, म यो मुद्दामा बहस गर्न चाहन्न, यो गलत हो भन्छु। मैले सापेक्षतामा बहस गर्नु पर्यो भन्छु क्या। यो दुईटाको जस्तो इन्डियन साम्राज्यवाद, पश्चिमा साम्राज्यवाद र त्यसले बोकेको जो चाहिँ भाडाको शक्ति छ यहाँ देशभित्र, जो बाह्र बुँदेको मतियार हो नि, यो शक्तिका विरुद्धमा खुलेर जो जो आउँछन् उनको बिचमा मोर्चा बन्नुपर्छ, सहकारी गर्ने त्यही हो। तर तिनीहरूसँग टाँसिएर चाहिँ उठाइने मुद्दाहरू हाम्रो देशको निम्ति काम गर्दैनन् होइन।
तर तपाईँले जुन भनिराख्नु भएको छ देश, राष्ट्रियता यो कुराहरू सङ्कटमा छ, देशको पहिचान यो सङ्कटमा छ भनिरहनु भएको छ। रुसमा जब आक्रमण भयो त्यो बेला जारका भत्काइएका शालिगहरू पनि टल्काउन लगाइयो, लेनिन जस्ताले टल्काए। राष्ट्रिय शक्तिहरू त सबै एक हुने होला नि, एक ठाउँमा आउने होला नि यदि राष्ट्र राष्ट्रियता सङ्कटमा छ भने। अनि सबै ससाना झुन्ड मुन्ड बनाउने, एउटा दायाँ हिँड्ने, एउटा बायाँ हिँड्ने, एउटा माथि हिँड्ने, एउटा तल लाग्ने, दसतिर फर्केर बस्ने होइन होला। फेरि कम्युनिस्टभित्र पनि त राष्ट्रवादी सोच भएका होलान्, कङ्ग्रेसभित्र होलान्, एमालेभित्र, सबैभित्र होलान्, कम्युनिस्ट भन्दाखेरि सबै आए। त्यसरी मिल्दा हुँदैन सबै।
होइन, मिल्नुपर्छ। तर मैले भने नि तपाईँलाई, जस्तो त्यो राष्ट्रिय शक्ति भने के त, त्यो परिभाषित हुनु पर्यो नि। नेपालको यति बेलाको सन्दर्भमा इन्डो पश्चिमा शक्ति जसले नेपालको भूराजनीति यस्तो बनायो होइन, भूराजनीति यस्तो बनायो भनेर मैले उनलाई किन भनेको भन्छ भने म 47 सालदेखि केही घटनाहरू हेर्छु मैले होइन। जस्तो योजनाबद्ध रूपमा जो हमला भयो नि, एउटा पहिलो चरण चाहिँ तपाईँको निजीकरण, अर्थतन्त्रमाथि हमला, दोस्रो दासढुङ्गा, तेस्रो दरबार हत्याकाण्ड, चौथो माओवादी युद्ध, अनि यो सबै बाटो क्लियर गरिकन बाह्र बुँदे समझदारी होइन। यो जसले गरायो र यसमा जो मतियार भयो यसका विरुद्ध आउने शक्ति मात्रै राष्ट्रिय शक्ति हो, मेरो बुझाइ हो। अब यो बाहिर चाहिँ नक्कली नारा तपाईँको भजाइ खाने हुन्छ नि, च्याखे थाप्नेहरू होइन। अब इन्डियन पैसा खान्छ अमेरिकी साम्राज्यवाद भन्छ, अथवा चाहिँ तपाईँको अमेरिकन दूतावास पैसा खान्छ इन्डियाको विरोध गर्छ, त्यो राष्ट्रिय शक्ति होइन।
सबैले फेरि सबैलाई यसै गरी आरोपित, तपाईँलाई पनि आरोप त आरोप भइरहन्छ नि।
होइन होइन, आरोप लगाउन् नै, आरोप लगाएर हुँदैन, आरोप लगाएर केही पनि फरक पर्दैन। चिज के हुन्छ भने त्यो भूमिका मात्रै देखिनु पर्यो नि त। जस्तो इन्डो पश्चिमा साम्राज्यवाद र त्यसले बोकेको शक्तिका विरुद्ध एउटा कार्यक्रममै चाहिँ तपाईँको आयो भने आरोप जतिसुकै लगाउनु त्यसले केही फरक पार्दैन।
त जसले जे बोले पनि यसले कसको एजेन्डा बोल्यो, कसको विचार बोक्यो भन्ने त हुन्छ, र त्योसँग कसको डलर बोक्यो भन्ने पनि हुन्छ।
तर यहाँ सुन्नुहोस्, यहाँ होइन होइन, मैले धेरैसँग यहाँ छलफल गरिरहेको छु, होइन, मैले यहाँ धेरैसँग जस्तो राष्ट्रवाद र यो दलाल बाह्रबुद्धिको विरोध गर्ने यहाँ मान्छे धेरै छन्, मैले धेरैसँग छलफल गरेँ, तर धेरै चाहिँ कहाँ आउनै मानेनन् भन्छ भने यो विदेशी शक्तिहरू जहाँ प्रत्यक्ष संलग्न छन् नि यहाँ, यो त सबैले देखाएको छ, यिनको नाम उच्चारण गर्न पनि मान्दैन।
हो,
यहाँ बाह्रबुद्धिको विरोध गर्छ, त्यो दलहरूसँग विरोध मात्रै छ क्या, त्यहाँ दलहरूसँग विरोध छ, तर बाह्रबुद्धेमा दलहरूलाई ल्याउने शक्ति को हो भन्न ऊ तयार छैन, किन उसकै दलाली गरेर फेरि ऊ सत्ता हत्याउनु खोजिरहेछ। त यस्ता खालका चिजहरू चाहिँ त्यस बेला मात्रै साफ हुन्छन् जब कार्यक्रममै होइन त्यो अन्तर्राष्ट्रिय शक्ति र त्यसले बोकेको शक्तिको विरुद्धमा जान तयार हुन्छन्, उनीहरू चाहिँ राष्ट्रिय शक्ति हुन् होइन। जो बोल्दैनन्, एउटा पाटोमा बोले जस्तो गर्ने अर्को पाटोमा नबोल्ने, तिनी छद्मवेशी हुन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय शक्ति भनेर बाहिर जो जो कराउँछन् सबैलाई समेट्न सक्ने स्थिति छैन, यो भ्रममा नेपाली फस्या छ। त्यस कारणले गर्दाखेरि हामीले देशलाई साँच्चीकै निकास दिने अथवा चाहिँ तपाईँको मान्छेको चाहिँ यो पीडाको सेन्टिमेन्ट भजाएर होइन अब यिनलाई सरकारबाट हटाएर आफू मन्त्री हुने कुरा मात्रै हो। हामी त्यो खेलमा किन फस्ने, फेरि किन फस्ने, कसैलाई फेरि मन्त्री बनाउनुको निम्ति त्यो खेलमा हामी किन फस्ने?
कसैलाई मन्त्री, कसैलाई प्रधानमन्त्री कुरा।
जस्तो मूलभूत रूपमा हो, जस्तो देशले यो समस्याबाट चाहिँ मुक्ति पाउँदैन अथवा यो देशको नागरिक जुन हालत छ नि, 1 करोडभन्दा बढी मान्छे बाहिर पलायन भइसके, उनीहरू देशबाट फर्कन पाउँदैनन् र देशको विकासै हुँदैन भने त्यो सत्ता परिवर्तनको बाटोमा हामी किन लाग्ने? मेरो भनाइ त्यो होइन।
अत्यन्त राम्रो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो। यो भूमिका, यो जसरी विदेश पलायनको कुरो छ, बेरोजगारीको कुरा छ, असमानताको कुरो छ, सामाजिक विभेदको कुरो छ, वर्ग विभेदको कुरो छ, यो कुराको भूमिका पहिलादेखि नै बाँधिँदै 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 समस्याहरू थिग्रिँदै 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 यहाँसम्म आइपुगेको हो कि 12 बुँदे पक्षधरहरू पावरमा आइसकेपछि एकाएक उत्पत्ति भएको। किनभने अहिले राजावादीहरूका कुरा गरौँ चाहे हिन्दूवादीहरूका कुरा गरौँ, उनीहरूले भन्ने के हो भने तपाईँले सङ्केत मात्र गर्नुभयो जस्तो यहाँ दुःख छ, पीडा छ, समस्यामा छन्, सङ्कटमा छन्, विदेशिएका छन्, यहाँ रोजगारीको अवसर छैन, गरी खाने कुनै माहौल छैन भनेर भनिरहेका छन्। यो समस्याहरूको मूल जड कहाँ हो, सुरुवात कसरी भएको हो, तत्कालै उत्पत्ति हो त एकाएक?
होइन, 12 बुँदे मैले तपाईँलाई भने 12 बुँदे उत्कर्ष हो, मैले अघि नै भनिसकेँ होइन। 12 बुँदेबाट सुरु भएको बिल्कुल झुट कुरा हो यो। 12 बुँदेबाट मात्रै यो सङ्कट आयो भन्नेहरू तिनी सत्ताको आकांक्षा मात्रै हुन्। मैले अघि नै भने 12 बुँदेको अन्त त एक चरणको समाधान मात्रै हो, प्रारम्भिक चरण हो त्यो होइन। मैले दुईवटा कुरा तपाईँलाई राख्छु। एउटा मैले भने नि तपाईँको हरेक आन्दोलन एकदम प्रायोजित छन् बाहिरबाट र त्यो आन्दोलनका मूल्य मान्यता सिद्धान्त सबै प्रायोजित छन्।
पछिल्ला आन्दोलनहरू
मैले एउटा होइन अघिल्लो पनि जस्तो 7 सालपछि नै हेर्नुहोस् न, मैले यो सिङ्गो डेमोक्रेसीको कुरा गर्दैछु, यो मोडेलको नै मैले भन्छु
अहिले चलिराखेका त्यो गरिसक्नुभयो तपाईँले, भनिसक्नुभयो, त्यो भनिसक्नुभयो तपाईँले। अहिलेका आन्दोलनहरू ठ्याक्क नामै तोकौँ न, दुर्गा प्रसाईको आन्दोलन, राजावादीहरूको आन्दोलन,
अहिलेको भन्नाले होइन, दुर्गा प्रसाईको यस्तो छ, दुर्गा प्रसाईको प्रायोजित होइन। जस्तो म व्यक्तिमा जान्न है, व्यक्तिलाई नै हो। यति बेला मैले के हुन्छ भने नेपाली जनता जुन सकसमा बाँच्नै नसक्ने भयो नि, त्यो ठुलो पङ्क्ति दुर्गाको वरिपरि जम्मा भएको छ।
होइन अहिले उनकै चर्चा छ।
यी ब्याङ्क पीडितको नाममा भ्रष्टाचारको विरुद्धमा यत्रो मान्छे उर्लिरहेको छ होइन। यो देशले जे मूल समस्या झेलिरहेछ त्यो समस्याको निम्ति, समस्या समाधानको निम्ति यो आएको छ यहाँ। त्यस कारणले हामीले पात्रलाई धुरीमा राख्नु हुँदैन। पात्र त जस्तो हिजो नेपालका नेपाली अब यसैले गर्छ भन्थे होइन, एक चरण एउटा आयो गयो होइन, जस्तो दुर्गाको रूपमा आएको यो कति जान्छ, मैले व्यक्तिको कुरा मात्रै गरेको, तर
अनि व्यक्तिसँगै प्रवृत्ति र तपाईँको सिद्धान्त जोडिएर आउने न हो, त्यो त व्यक्ति मात्र हुँदैन नि, आन्दोलनै हाँकिसकेपछि त कुनै न कुनै विचारले डोराएको हुन्छ।
हो त्यो खारिँदै जान्छ, व्यक्ति मात्रै हुँदैन। एकदम एकदम हो, एक्ज्याक्टली हो, मेरो भनाइ हो। जस्तो नेपालका नेपाली उसले ग्राउन्डमा टेकेन, सुन्नुहोस् है, अब ऊ चाहिँ तपाईँको सिद्धि हो। जस्तो अहिले पनि के हो भन्छ भने नेपालको समस्या के हो भनेर यो अगाडि बढ्न सकेन भने यो एक चरणपछि हराउँछ होइन। जस्तो नेपालको समस्या भनेको यहाँको मान्छेको रोजीरोटीको समस्या, रोजगारीको समस्या, सुरक्षाको समस्या, यो भ्रष्टाचारको समस्या, सार्वभौमताको समस्या धेरै छन्। यो मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने यसलाई कसैले ढाल्न सक्दैन होइन। अलिकति पछाडि फर्केला, दमनले फर्केला, तर यो चाहिँ मेटिँदैन होइन। गलत ढङ्गले बहक्यो, पपुलिस्ट मुद्दामा गयो अथवा चाहिँ आधारभूत चिराबाट बहक्यो भने यो सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि यसले अर्को रूप लिन्छ। जस्तो हिजो नेपालका नेपालीभन्दा त यो त भयानक भयो नि, मान्छेले त के त सिकेछ नि। अब यो चाहिँ तपाईँको अगाडि बढेन भने यसबाट अर्को कुरा सिक्छ, अनुभव हासिल गर्छ, कमी कहाँ भयो, कमजोरी कहाँ भयो, आन्दोलन परिमार्जन हुँदै जाने हुन्। त्यस कारणले मैले यसलाई प्रायोजित मान्दैन। जस्तो कतिपय मान्छे भनेका छन् नि, होला घुसपैठ गर्न खोजेका छन्, जस्तो इन्डियनहरू एक ढङ्गबाट घुसपैठ गर्न खोजेका छन्, अरू पनि खोज्या होलान्, त्यसलाई अन्तलग्न कोसिस त्यो सबै छ। तर यसको उत्थान चाहिँ तपाईँको प्रायोजित होइन, मैले त्यो भन्न खोजेको होइन। मैले तपाईँले अघि नै भन्नुभयो नि, जस्तो 12 बुँदेको अन्त्य मात्रै समाधान किन होइन भन्छ भने म दुईवटा कुरा भन्छु। दुईवटा कुरा, एउटा त मैले अघि नै भने 7 सालदेखिकै जग हाम्रो खतरनाक छ प्रजातन्त्रको नाममा, सुन्नुहोस् है। त्यही भएर 7 सालदेखि तपाईँ हामी के देख्छौँ भन्छ भने यिनीहरूले देशलाई सधैँ विदेशीको एजेन्डा वरिपरि घुमाए, किन? त्यो विदेशीकै मुभमेन्ट हो त्यो होइन। त्यस कारणले विदेशको एजेन्डा
समान विचारधाराले सद्भाव राख्न पाउने कि नपाउने?
होइन भने त्यो समान सद्भाव राखे भए त नेपालको सद्भाव मात्रै हो भने त नेपालको निम्ति काम हुनु पर्थ्यो नि त। जस्तो 7 सालपछि मतलब तपाईँले भन्न सक्ने एजेन्डा के हुन्? नेपालमा इन्डियाको सैनिक, भारतीय सैनिक मिसन होइन, अनि इन्डियनहरूलाई जन्मसिद्ध को आधारमा नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता होइन, त्यही नै हुन्।
मान्छेले चाहिँ आम रूपमा बुझेका त्यही नै हुन्। 46 सालपछि 46 सालपछि हेर्नुहोस्, लाउरा, धमिजा, चेजेर, पजेरो, महाकाली होइन, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यही त हो।
महाकाली सम्झौता।
अनि 63 सालपछि ठुलो बहस के हो? जन्मको आधारको नागरिकता। यी अस्ति आएको विधेयक प्रमाणिकसम्म आउँदा नागरिकता, एमसिसी, एसपिपी। ल तपाईँ भन्नुहोस्, 7 सालदेखि अहिलेसम्म यिनका दलीय बैठक वा यिनका मन्त्रीपरिषद बैठकमा देशको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, यो देशको मान्छेको सङ्कट, यसको समाधान, विकास, यिनी एजेन्डामा बहस कहिले भए, कहाँ भए? एउटा पनि छैन, एउटा पनि छैन। यसैले बुझाउँछ आन्दोलन सबै उसैले गराएको हो, एउटा पाटो। दोस्रो, 12 बुँदे चाहिँ मूल समस्या होइन। किन होइन भन्छ भने जस्तो देशको विकास किन भएन भन्ने छ होइन, यहाँ कसैले चाहेर पनि हुँदैन, कसैले चाहेर पनि हुँदैन। किन हुँदैन भन्छ भने बहुदल आएपछि 47 सालपछि नवउदारवादको नाममा यिनले विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन होइन
फेरि नव उदारवादको सुरुवात त 42 सालमै भयो नि, प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदा।
होइन सुरु भयो, होइन केही एजेन्डामा सुरु गरे, त्यो पञ्चायतकालमै भएको हो, तर सिद्धान्तमा सम्झौता भयो 47 सालपछि। र त्यो सिद्धान्तले के भन्छ नवउदारवादले, जस्तो आर्थिक क्षेत्रको जस्तो विकास किन नहुन्छ भन्छ, विकास उसले के भन्छ भन्छ भने सार्वजनिक हितमा राज्यले लगानी गर्न पाउँदैन। सार्वजनिक हित भनेको आम मान्छेका हित, जस्तो शिक्षा, स्वास्थ्य, त्यसले सुरु गर्यो निजीकरण। यहाँ शिक्षा र स्वास्थ्यको जो हालत दिएका छौँ नि, किन राज्यले लगानी गर्न पाउँदैन, त्यो यसले सम्झौता गरेको छ नम्बर एक। दोस्रो चाहिँ विकासको सन्दर्भमा एउटा जस्तो पञ्चायतकालमा के थियो, बजेटको 60%
अनि हाम्रो सफल भएन, सफल भएन आफ्नो ठाउँमा छ। खाद्य संस्थान, अब यस्ता आयल निगम जस्ताहरू त छन् नि हामीसँग पनि।
होइन सफल भएन, बिल्कुल गलत कुरा हो। तब 45 वर्षमा पञ्चायत आत्मनिर्भर थियो, धान चामल कम्पनी भन्ने यहाँ खोलेका थिए, यहाँबाट धान
भनेको राज्यले पनि गर्दैछ क्या, वितरण त गर्दैछ, सम्पूर्ण रूपमा उदारीकरणमा त छैनौँ हामी।
मैले भने मेरो होइन उदारीकरण हो भने यता सुन्नु, राज्यले तपाईँ अहिले विकासको कुरा गर्दैछु मैले, पञ्चायतकालमा जति बजेट हुन्थ्यो त्यसको 60% विकास बजेट, 40% प्रशासनिक खर्च। त्यो नवउदारवाद अन्तर्गत जो दलाल पुँजीवाद हो नि, त्यो दलाल पुँजीवादको एउटा बाटो नै लुट हो होइन, पुँजी सञ्चयको बाटो हो, अधिकतम रूपमा चाहिँ तपाईँको मान्छेको सम्पत्ति लुट्ने बाटो हो, यो सामान्य कुरा हो होइन।
ठिक छ, के थप्नु पर्यो, परिमार्जन कसरी गर्ने?
होइन परिमार्जन जस्तो चाहिँ एजेन्डा छोडेर है, एउटा एजेन्डा त 12 बुँदेको कोर्सको अन्त्य भयो, अहिले त्यसभित्र आउने एजेन्डा भइदिए होइन एजेन्डा।
त्यो त आइसक्यो, व्यवस्था परिवर्तन भनेपछि त्यो सबै अध्याय नै समाप्त भयो।
दोस्रो कुरा, हाम्रो खुला सिमाना बन्द गर्नुपर्छ, हाम्रो थायी समस्या हो यो, थायी समस्या।
के गर्ने, के गर्ने, तारबार कि पर्खाल?
तारबार पर्खाल पर्दैन, सिमाना बन्द गरेर भिसा र पासपोर्ट सिस्टम लगाइदिए पुग्यो नि त। इन्डियनहरू चाहिँ तपाईँको सारा अपराधको स्रोत पनि खुला सिमाना हो र जनसङ्ख्या अतिक्रमणको स्रोत पनि खुला सिमाना हो, इन्डियन अत्याचारको यो सारा कारण पनि खुला सिमाना हो होइन।
नियमन गरे हुँदैन, त्यसले त फेरि फाइदा पनि गरेको छ नि।
होइन नियम नै हो, मैले भने
वारी पारी, वारीबाट पारी जाने, पारीबाट वारी आउने, उताको बिहेको सम्बन्धहरू यता, यताको उता, रोजगारीका लागि उताबाट यता, यताबाट उता, यो सबै थोक छ त।
होइन बिहे किन यो अतिरञ्जना, मैले भने नि यो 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 बेटी रोटी बेटी बिहे भने यो इन्डियन दलालहरूको भाष्य हो यो होइन। इन्डियासँग जति विवाह गर्छन् मलाई लाग्छ त्योभन्दा बढी अन्त देशसँग हुन्छ अहिले। अहिले युरोपमा अमेरिकामा विवाह गर्ने मान्छे कम छन् होइन। अनि चाहिँ तपाईँको होइन त्यो त्यो त देखिन्छ न।
तर सिमानामा जाँदा हामीले देख्छौँ क्या प्रत्यक्ष यता र उता दोहोरो सम्बन्ध सबै थोक, एउटा घर यता एउटा घर उता पनि देखिन्छ।
यहाँ के भन्छ भने हिमालबाट पनि त तिब्बतमा बिहा गर्ने मान्छे होला नि होइन त।
अवश्य।
अनि त्यहाँ हामीले रोटी बेटीको कुरा गर्ने सिमाना खोल्नु पऱ्यो नि। अब त्यसो भएपछि तिब्बतसँग पनि सिमाना खोल्नु पऱ्यो होइन। अब ऊ सेन्जेन इलाका भन्छ नि युरोपियनहरूले, युरोपमा यत्रो बिहा गरिरहेछन्, अब सेन्जेन इलाकामा हाल्नु पऱ्यो होइन। यस्तो कुरा गरेर चाहिँ राष्ट्र जोगिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको हङकङ
होइन, रोजगारीको कुरो, अर्को रोजगारीको कुरो, यताका उता, उताका यता।
होइन त्यसमा भिसा लगाउने रोजगारी किन नेपाललाई पनि लगाओस् भिसा, किन नेपालमा इन्डियामा गएर नेपालीबाट जति पैसा जति रोजगारी गरिरहेछ नि त्यसको त्योभन्दा 5 गुणा बढी यहाँ इन्डियन आएर बसिरहेछ होइन। इन्डियनले यहाँबाट लगिरहेछ। रेमिट्यान्स नै सबभन्दा बढी लग्ने देशमध्ये पर्छ इन्डियनहरू। इन्डिया यहाँबाट लग्ने देशहरूमा अधिकतम रूपमा बसेको छ, 5-6वटा देशभित्र पर्छ नेपाल। भनेपछि सिमाना बन्द नगरिकन यो समस्या कहिले पनि हलाउन। दोस्रो कुरा, तेस्रो चाहिँ मैले भने
दोस्रो एउटा 12 मुद्दे, दोस्रो सिमाना बन्द, तेस्रो
तेस्रो चाहिँ एनजिओ आइएनजिओ सबै यहाँबाट लखेट्नुपर्छ। किन यो एउटा पश्चिमा रणनीति अन्तर्गत देश
एजेन्डाहरू चलाउने हो होइन,
सत्ता नै उनले चला हो। जस्तो तपाईँको कुनै पनि मन्त्रालयको नीति यहाँ कसैले पनि बनाउँदैन।
सत्ता नै चलाउने।
मैले भन्छ भने देश ऋण र अनुदानबाट चले देश, उनको शर्त हुन्छ, शर्त अनुसार यहाँ काम गर्छन् र सबै नीति उनले बनाउँछन्। जस्तो खाद्यान्न नीति, वन नीति, सुरक्षा नीति, विदेश नीति, न्याय नीति। नेपाल त यस्तो भइगयो कि तपाईँको एनजिओको लगानी न्यायालयभित्र प्रवेश गराएपछि न्यायाधीश गुन्डामा परिणत भयो आज होइन, न्याय सर्वोच्च अदालत एनजिओले चलाउँछ। एनजिओ आइएनजिओ यहाँबाट नलखिकन यो देश कहिले पनि स्वाधीन बन्दैन। तेस्रो मैले देखेको कुरा
दुर्गा प्रसाई भन्छन् मारवाडी खेदौँ, तपाईँ भन्नुहुन्छ एनजिओ आइएनजिओ खेदौँ।
होइन, दुवै परे एनजिओ आइएनजिओ। मारवाडी त लुट्नु मात्रै आएको छ, उसले प्रभावित पार्ने हो होइन। एनजिओ आइएनजिओ त संस्थागत रूपमा एउटा सम्झौताबाटै देश चलाइरहेछ, सम्झौताबाटै देश चलाइरहेछ, नीति बनाइरहेछ उनीहरू।
के इस्ट इन्डिया कम्पनी जस्तै हो?
र इस्ट इन्डिया कम्पनी होइन, यिनको विश्वव्यापी नियम हो। यहाँ मात्रै होइन कि उनीहरू राष्ट्रातीत अधिराष्ट्रिय सङ्गठन भन्छन्, उनले एनजिओहरूको जालो जस्तो 2001 मा रियो the जेनेरियोमा यिनको अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसको मूल एजेन्डा नै के हो भन्छ भने सबै देशहरूलाई यो चाहिँ छाताबाट चलाउने भन्ने उनको नीति छ। 2001 को घोषित नीति हो। यसको अन्त्य नगरिकन नेपाल काम लाग्दैन। र अर्को चाहिँ मैले अघि नै तपाईँले भने
तर संयुक्त राष्ट्रसङ्घको स्थापना पछि साना देशहरूको पनि अस्तित्व स्वीकार गरियो, विस्तारवाद रोकियो, नेपालकै पनि अस्तित्व सुरक्षित भयो भन्ने गरिन्छ। यस्तै यस्तै त होला नि एनजिओ आइएनजिओ भने पनि।
होइन, त्यस्तो होइन, राष्ट्रसङ्घ जस्तो होइन। राष्ट्रसङ्घ त अन्तर्राष्ट्रिय कानुनले बनेको एउटा सङ्गठन भयो, सबै देशले आधिकारिक रूपमा चाहिँ स्वीकृत गरेर चाहिँ मानेको चिज भयो।
युएनलाई पनि त्यसै गरी गाली गरिन्छ,
एनजिओ आइएनजिओ होइन, त्यसरी कुनै कुनै देश
इयुलाई युएनलाई यिनीहरूलाई चाहिँ त्यसरी लिनु भएन।
होइन, एनजिओ त्यस्तो हुँदैन। एनजिओ त युरोपका र अमेरिका, युरोपका देश र अमेरिकनहरूले आफ्ना चाहिँ तपाईँको लगानी गर्ने एउटा माध्यम बनाएर विभिन्न कमजोर देशहरू शासन गर्ने, लुट्ने, तोडफोड गर्ने हतियार त हुने नि त।
त्यो त तिनीहरूमा पनि त युनाइटेड त्यो उसको पनि संयुक्त राष्ट्रसङ्घ र तपाईँको युएनको पनि, युएन भन्छु त्यो युरोपियन युनियनको पनि त हुन्छ नि फन्डिङ।
युरोपियन युनियनको पनि, युरोपियन युनियनको फन्डिङ भनेको तपाईँको त्यो एउटा एक खालको राज्य स्तरको फन्डिङ हो होइन। यिनी त राज्य स्तरका अङ्ग पनि भएनन्। एनजिओ आइएनजिओ भने यिनी राज्य स्तरका निकाय पनि भएनन्, यिनी कुनै अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएका सङ्गठन पनि भएनन् होइन। जस्तो यहाँ 20-25 वटा देशले
भनेको संयुक्त राष्ट्रसङ्घ ठिक छ, त्यसदेखि बाहेक अरू
होइन, संयुक्त राष्ट्रसङ्घको उसको भूमिका ठिक छ कि छैन त्यहाँ नजाउँ, कमसेकम त्यसरी प्रत्येक देशले औपचारिक रूपमा स्वीकृत गरेको सङ्गठन त हुनु पऱ्यो नि। त्यो त एनजिओ आइएनजिओ त होइन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त त होइन यिनीहरू। जस्तो धेरै देशमा यिनीहरूले प्रवेशै पाउँदैनन् होइन, धेरै देशमा यिनीहरूले लगानी गर्नै पाउँदैनन्। जहाँ कमजोर छन्, जहाँ सक्छन् उनले त्यहाँ गएर बर्बाद पार्ने हो। त्यस कारणले एउटा यो भयो। एउटा चाहिँ मैले अघि नै भने यो नवौदारवादसँग वादका नाममा बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौता तोड्नुपर्छ विकास गर्ने हो भने होइन।
चौथो
चौथो कुराहरू र यिनी हामीले भोगेका एजेन्डाहरू हुन्, जस्तो करप्सनको मुद्दा तेस्रो भयो होइन।
करप्सन पाँचौँ भयो।
अर्को एउटा भयो यो भ्रष्टाचारको, यसको सम्पूर्ण चाहिँ यिनको सर्वस्वरण गरेर यिनलाई यसरी दण्डित गर्नुपर्छ कि यहाँको मान्छेले दण्ड गर्नु चाहिँ कति ठुलो अपराध रहेछ भन्ने कुरा बुझोस्। केही पाठ त दिनु पऱ्यो नि त, मान्छेलाई केही सन्देश त दिनु पऱ्यो, समाजलाई नैतिक बान त बनाउनु पऱ्यो। र मलाई अर्को यिनी मूलभूत चिजमा नगएर लडाइँ अगाडि नबढाइकन नेपालको यो समस्या हल हुँदैन
भनेको यी सबै कुराहरू एजेन्डाहरू मिले भने के दुर्गा प्रसाई र तपाईँको पनि सहकार्य हुन सक्छ, सँगसँगै देख्न सकिन्छ?
होइन। सहकार्य सबैको हुनुपर्छ, दुर्गा प्रसाई हाम्रो अर्काको मात्रै भएन कि जस्तो सहकार्य त्यो मिसनसँग चाहिँ जोडेर जाने सबै मान्छेको बिचमा हुनुपर्छ। मैले भने
तपाईँ जानुहुन्छ दुर्गा प्रसाईको अभियानमा?
होइन, दुर्गा प्रसाईको अभियान भन्ने भएन, जस्तो यो सबै चाहिँ चिजलाई समेट्नु हो भने त्यो दुर्गा प्रसाईको मात्रै अभियानै रहँदैन त्यो होइन। त्यो राष्ट्रको निम्ति एउटा ठुलो लडाइँको मुद्दा बन्छ र त्यो मुद्दामा ढिलो चाँडो सबै जानै पर्छ। यदि देशको निम्ति जसले काम गरेको छ त्यो मान्छे जानै पर्छ। हामीले त्यो दिशामा धेरैसँग छलफल चलाइरहेछौँ, जाने कसरी त अब होइन। कमसेकम मान्छेले के बुझोस् भन्दाखेरि हामी के को निम्ति यो लडाइँको कुरा गरिरहेका छौँ त्यो त मान्छेले त बुझ्नु पऱ्यो नि त। त्यो लडाइँ कहाँ जोडिनु पऱ्यो? देशको जीवन, राष्ट्रको जीवन र यो देशको मान्छेको जीवनसँग त जोडिनु पऱ्यो नि त, प्रत्यक्ष रूपमा जोडिनु पऱ्यो त्यो लडाइँ। तिनी सबै एजेन्डा र एउटा कार्यक्रम बनाएर जानुको हामीसँग विकल्प छैन र ढिलो चाँडो मान्छे जान्छ। किन यो असफलताबाट अनुभवबाट सिक्दै जान्छ नि त, सीमा के हो भने बुझ्दै मान्छेले जान्छ, मान्छे परिमार्जित हुन्छ। मेरो एउटै कुरा छ भन्छ भने अहिले जो उठ्या छ, जे जति एजेन्डामा उठ्या छ यसलाई मर्न दिनुहुन्न, यसलाई ढल्न दिनुहुन्न। त्यो भएर हामीले पूर्ण रूपमा समर्थन गरेका छौँ, हामी बोली पनि रहेका छौँ र यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ विचार छ।
परिमार्जन गर्नुपर्छ भन्ने छ। तपाईँको विचार सुन्दा अब धेरैको विश्लेषण पनि के छ भने तपाईँ समाजवादी विचारधाराबाट शिक्षित दीक्षित व्यक्तित्व, त्यहाँबाट अगाडि आउनुभएको, तर अब बिस्तारै तपाईँ दक्षिणपन्थी भाषामा भाँसिँदै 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 अब राजावादी र हिन्दूवादीहरूको भाषा बोल्न थाल्नुभयो भन्ने आरोप आउँछ। अब यसको खण्डन कसरी गर्नुहुन्छ?
सुन्नुहोस्, यो अहिलेका स्कुलिङका मान्छेहरूको कुरो हो। मैले के भन्छु भन्छ भने जसले विदेशीको भात खाएर, यिनी वामपन्थीका कुरा अरे मैले होइन, जसले आफ्नै पार्टीको नेता मारेर दबाउँछ, जसले इन्डियन भात खाएर चाहिँ 10 वर्ष नेपाली मार्छ, तिनी हत्याराहरूले मलाई वामपन्थीको पाठ नपढाए हुन्छ होइन। यिनलाई त्यो शर्मको विषय हो, यिनी नैतिकता हुनु भने त्यो शर्मको विषय हो होइन। अर्को चिज चाहिँ तपाईँको वामपन्थी भन्ने शब्द के हो, दक्षिणपन्थी र वामपन्थी भन्छ भने वामपन्थी भनेको यथास्थितिको विरोधी भने मात्रै हो, त्योभन्दा बढी केही पनि होइन।
परिवर्तनको पक्षधर
परिवर्तनको पक्षधर बस त्यति हो, वामपन्थीको अर्थ त्यति हो, अरू केही पनि होइन। अब अहिले चाहिँ मान्छे अपभ्रंश एउटा अभ्यासले के भयो, वामपन्थी भनेको कम्युनिस्ट हो भन्ने अर्थमा बुझ्छ मान्छेले होइन, उसको त्यो बुझाइ गलत हो, यद्यपि अर्थ त्यस्तो लाग्यो हो, यथास्थितिमा रूपान्तरण, राम्रो बाटोमा रूपान्तरण त्यति नै हो।
अनि प्रगतिशील रूपान्तरणको कुरो भयो नि।
अब सुन्नुहोस्,
रूपान्तरण भनेर फेरि होइन नराम्रोबाट झन् नराम्रो होइन, राम्रोबाट झन् राम्रोतिर,
हो राम्रो बाटो, राम्रो भन्नाले माने देशको हित सापेक्ष, यो देशको मान्छेको हित सापेक्ष रूपान्तरण, सबै कोणबाट रूपान्तरण, बस वामपन्थी भनी मान्यो हो भने त्यति हो।
आर्थिक सामाजिक सबै हिसाबले चाहिँ नि राम्रो।
अर्को चाहिँ तपाईँले भने जस्तो मेरो भनाइ के हुन्छ भने, जस्तो समाजवाद भन्नुभयो नि, समाजवाद भन्ने शब्द समाजको भलाइसँग सम्बन्धित छ, आम समाजको प्रतिनिधित्व गर्ने भनिन्छ।
हो हो,
यद्यपि प्रयोग कस्ता के भए अब त्यो हो त्यो, तर जो प्रयोग भए त्यो समाजवादसँग सम्बन्धित छ कि छैन भन्ने अर्को पाटो हो होइन।
लोकतन्त्र पनि त्यही हो नि, लोकसँग जोडिएको छ।
जस्तो अब मैले अभ्यासमा पुँजीवाद पुँजीवादै भयो, त्यो व्यक्तिको चाहिँ तपाईँको राज्य प्रणाली हो होइन, व्यक्ति सर्व।
हो हो,
अब समाजवादको जो अभ्यास भयो नि, मैले के देख्छु भने हामीले अहिले उठाएको मुद्दा के हो भन्छ भने समाजवादको नाममा जो प्रयोग भए तिनी नाम त समाजवाद राखिए, तर त्यहाँ समाज जो समाजको मान्छे छ नि त्यो कामदार मात्रै सीमित रह्यो, त्यो कहिले पनि तपाईँको राज्यको अधिकारी बन्न सकेन, राज्यमा निर्णायक रहन सकेन, त्यो कामदारै भयो होइन।
काम भयो, कामदार।
कामदारको रूपमा गाँस बास कपासको ग्यारेन्टी भयो, तर त्यो कामदारै भयो। त्यसैले मेरो अहिले हामीले उठाएको यो सुन्नुहोस्,
फेरि यो त सुरुवात हो नि त, यो पाक्नु पर्यो, फल्नु पर्यो, फुल्नु पर्यो, पाक्नु पर्यो, त्यसपछि झर्ने हो अनि नयाँ आउने हो नि त।
होइन त्यो मोडेल होइन, त्यो मोडेलै गलत भयो। जस्तो समाजवादको प्रयोगको मोडेलै गलत भयो। हाम्रो कुरो के हो भन्छ भने अहिले जस्तो हामीले उठाएको कुरो समाज केन्द्रित विचारधारा र व्यवस्था प्रणाली त्यही अनुसारको भनेको छौँ। जस्तो शासन प्रणालीमा हामीले स्थानीय स्वशासन, पूर्ण अधिकारसहितको स्थानीय स्वशासन भनेका छौँ। अब ग्रासरुटमा जसलाई अहिले पालिका भन्छ नि, त्यसलाई सम्पूर्ण रूपमा निर्णय गर्ने शक्ति नदिएर चाहिँ तपाईँको अब त्यो राजनीतिक रूपमा त्यो तलको मान्छे चाहिँ निर्णायक बन्दै बन्दैन, कहिले पनि बन्दैन होइन। बाँकी त बिचौलिया हुन्। जस्तो केन्द्र प्रदेश भने त त्यो ग्रासरुटको मान्छेको प्रतिनिधित्व गर्दैन नि यसले होइन।
यसमा त माओवादी फेल खायो। माओवादीले पनि भन्थ्यो पहिला, माओवादीले पनि भन्थ्यो मधेस आन्दोलनताका मधेस स्वायत्त मधेसका कुरा पनि थिए, त त्यो त फेल खाइसक्यो नि यहाँ त।
अब जस्तो एउटा अर्थतन्त्र होइन, फेल त्यो प्रायोजित थियो, कहाँबाट सफल हुने होइन।
जातीय प्रान्तीय त्यो धार्मिक कुराहरूले।
यो त विदेशी एजेन्डा थिए, यो विदेशी एजेन्डा थिए, नेपाललाई धुमाल उक्लिएका एजेन्डा थिए। यो सफल हुने सम्भावना थिएन, किन नेपालको यथार्थ एकातिर थियो, यिनले अगाडि बढाउनु खोजे एजेन्डा अर्कोतिर थियो, कहाँबाट सफल हुने, धरातल नभएपछि सफल हुँदैन। र दोस्रो मैले भने स्थानीय स्वशासनपछि हामीले जस्तो आर्थिक विकासको क्षेत्रमा हामीले के भन्छ भने हामीले सामुदायिक अर्थतन्त्र, अर्थतन्त्रको मेरुदण्ड मुख्य रूपमा सामुदायिक अर्थतन्त्र, माने समुदाय जो तल छ होइन, जसलाई अहिले हामी गाउँ भनी बुझौँ अथवा पालिका भनी बुझौँ अथवा एउटा जिल्ला भनी बुझौँला, त्यसको कन्सेप्ट म अहिले जान्न। त्यो समुदायले के उत्पादन गर्ने, कसरी गर्ने, त्यसको मार्केटिङ कसरी गर्ने, त्यसको आवश्यकता के हो, सारा चिज निर्णय गर्ने त्यही समुदायलाई हुनुपर्छ। त्यो विकास समुदायको अर्थतन्त्रमा हस्तक्षेप कसैले गर्न पाउनु हुँदैन।
अझ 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 यसो भन्न मिल्छ, सच्याउनु होला मिलेन भने, लाइनको जो अन्तमा छ सबैभन्दा पहिला त्यसको उत्थान।
त्यसको उत्थान जस्तो उत्पादन भयो भने के, जस्तो काठमाडौँलाई एउटा समुदाय मानौँ एकछिन, माने यहाँ के उत्पादन गर्ने, त्यो त त्यसको जे आवश्यकता छ त्यो न गर्छ होइन। अहिले यहाँका मान्छेको आवश्यकताबाट उत्पादन त हुँदैन, यो त पुँजीको निम्ति उत्पादन हुन्छ, यहाँ त पुँजी सञ्चयको हिसाबबाट उत्पादन हुन्छ। हामी कहाँ जानुपर्छ, हामीलाई जे चाहिएको छ मान्छेले त्यही गरोस्। त्यस कारणले त्यो छनौट गर्ने र त्यसलाई अगाडि बढाउने राइट जबसम्म त्यो समुदायलाई हुन्न तल, तबसम्म त्यसको विकास कहिले पनि हुँदैन। हामी यो मोडेलमा गइरहेको छौँ। त्यस कारणले हाम्रो चाहिँ जो तपाईँले समाजवाद भन्नुभयो त्यसको जो प्रयोग देखियो त्योभन्दा उच्च स्तरको समाजवादको प्रयोग हो, ताकि सम्पूर्ण अधिकार त्यही समुदायलाई हो। समुदाय भने त समाज हो, समुदाय सबै मिलेर समाज बन्ने हो। त्यस कारणले त्यो सामुदायिक अर्थतन्त्रमा जाने हामी कुरो गरेका छौँ, जसको प्रयोग समाजवादमा पनि भएन। मैले भने समाजवादमा मान्छे कामदार भयो, पुँजीवादमा दास भयो।
पुँजीवादमा बिल्कुल दास भयो, समाजवादमा कामदार मात्रै भयो। त्यस कारणले गर्दा त्योभन्दा माथि मान्छेलाई कसरी उठाउने, समुदायलाई कसरी उठाउने, त्यस कारणले हाम्रो जोड समुदाय कि हाम्रो तृणमूल नेपालको एउटा मुद्दा समाज केन्द्रित विचारधाराको विकास होइन, त्यो पनि आफ्नो मौलिकतामा। समग्रमा कुरा गर्दाखेरि हाम्रो आफ्नो स्कुल अफ थट के हो, जस्तो नेपाललाई अगाडि बढाउने हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक विचारधारा के हो, हामी त्यहाँ जानुपर्छ, हामी यो आयातित सबै फ्याँक्नुपर्छ। र त्यसलाई व्यवहारमा जाँदाखेरि सिस्टमको कुरा आउँछ, सिस्टमको कुरा आउँदाखेरि त्यो समुदायलाई मजबुत राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक, सांस्कृतिक रूपमा समुदायलाई मजबुत कसरी बनाउने हामी त्यहाँ केन्द्रित छौँ। र त्योभन्दा अर्को चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, एउटा समृद्ध बनाउने अर्को बाटो छैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो छँदैछ, त्यो छँदैछ। जस्तो कुनै पनि पार्टीका, कुनै पनि विचारधाराका, सङ्गठनका अल्पकालीन, तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू हुन्छन्। तपाईँको अन्तिम गन्तव्य जे भन्नुभयो तीन चारवटा एजेन्डाहरू त्यो होला। तर अहिले जुन किसिमको अलमल देखिँदैछ, अन्यल देखिँदैछ, एउटा चाहिँ नै चक्कालाई इतिहासतिर फेरि फर्काउने प्रयत्न, अर्को चाहिँ रोक्ने प्रयत्न, तर फेरि जसले रोक्न खोजिराखेका छन् तिनीहरूले आफ्ना कमी कमजोरीहरू रोक्ने प्रयत्न गरेका छैनन्, हामी ठिक हौँ अर्को गलत हो मात्र भनिराखेको अवस्था सम्भव छ? राजा आउन हिन्दू धर्म फेरि पुरानै कुरो सुरुमै जाँदाखेरि, अथवा तपाईँ राज संस्था र हिन्दूको पक्षमा हो कि होइन, त्रिमूलकै कुरा गरौँ।
यस्तो मेरो प्रश्न यस्तो छ, मैले के बुझ्छु भन्छ भने तपाईँको जस्तो मैले सुरुमा तपाईँलाई एउटा कुरा भनौँ, यो रिलिजन र धर्म भन्ने चिज एउटै होइन। यो हामीले गलत अनुवाद गरेर बसेका छौँ होइन, हामीले सम्प्रदायलाई धर्म भनिरहेछौँ। अब मेरो चाहिँ बुझेको छ भने
हिन्दू त अझ सभ्यता हो, बृहत सभ्यता हो,
होइन, सभ्यता हो। अब एउटा हाम्रो अझ चाहिँ असली भाषा तपाईँको बोल्ने हो भने हाम्रो वैदिक सभ्यता हो र हाम्रो किराँत सभ्यता हो।
वैदिक सनातन हो,
नेपालको कुरा गर्छु मैले, त्यो चाहिँ हिन्दू मात्रै भन्दा पुग्दैन क्या, म त्यो पक्षमा छैन।
हो हो हो,
किन हामी कहाँ किराँत सभ्यता छ, यत्रो प्राचीन सभ्यता छ, हामीसँग त्योभन्दा प्राचीन बोन सभ्यता छ, हामीसँग बौद्ध सभ्यता छ।
छ छ।
त यो सबैलाई एकीकृत नगरिकन हाम्रो देश चाहिँ तपाईँको सभ्यता र संस्कृतिमा पूर्ण हुँदैन। यस्तो गलत र अपाङ्ग कुरा कसैले गर्न हुँदैन होइन।
ओमकार परिवारको कुरो हुन्छ नि।
अहिले ओमकार भन्नुहोस् अथवा हाम्रा कमसेकम मूलभूत रूपमा चार सभ्यता त समेट्नु पर्यो, जसले नेपालको नक्सा बनाए होइन, जसले नेपालको सभ्यता र संस्कृति र मूल्य मान्यताको कोणबाट एउटा नक्सा खडा गरे होइन, त्यो सबै चिजलाई नजोडिकन हामी अगाडि बढ्न सक्दैनौँ।
हो
मेरो कुरो एउटा प्रश्न छ। दोस्रो के हुन्छ भने धर्म भनेको कर्तव्य हो होइन, धर्म भनेको त्यति हो जसले प्राकृतिक रूपमा जे स्वभाव र गुण प्राप्त गरेको छ त्यो अनुसारको काम गर्नु, जिम्मेवारी चाहिँ तपाईँको निर्वाह गर्नु धर्म हो होइन।
हो,
बाँकी धार्मिक संस्कृति हुन् बढीमा है, बढी चाहिँ पूजा पद्धति, प्रार्थना विधि र धार्मिक संस्कृतिहरू हुन्। त्यस कारणले यिनलाई धर्मको रूपमा चाहिँ अब व्याख्या गर्न मिल्दैन होइन, गर्न मिल्दैन।
त्यो अर्कै कुरा भयो। हिन्दू राज्य सम्भव छ छैन भनेको क्या मैले, त्यो आवश्यक छ कि छैन, सम्भव छ कि छैन?
र होइन मेरो नै यस्तो हो, त्यसको साथसाथै प्राचीन के अरे धार्मिक संस्कृति सापेक्ष भन्न सकिन्छ। र त्यसमा मलाई के लाग्छ भन्छ भने यो लडाइँलाई राम्रो ढङ्गले लैजाने हो भने मैले भने हाम्रा प्राचीन जो छन् तिनी सबैलाई त्यो भाषामा कोट गर्नुपर्छ भन्ने पक्षमा छु म होइन। एउटा चिजलाई मात्रै बोकेर यो विरोधाभासमा फस्ने र भोलि अर्को विदेशी खेल्ने ठाउँ बनाउने पक्षमा म चाहिँ छैन होइन। पहिलो कुरो त
हिन्दू राज्यको एजेन्डा पनि विदेशीका लागि यहाँ खेल मैदान तयार गर्ने एउटा।
होइन, ऊ त खेल्छ नि त। मैले भने हिन्दू भन्ने मान्छेले किराँत भन्न चाहिँ टाउको किन दुख्छ, बौद्ध भन्न टाउको किन दुख्छ, बोन भन्न टाउको किन दुख्छ? मेरो भनाइ के हो क्या, समग्र देशको सोच हो भने त सबैलाई समेट्नु त पर्यो, सबै त नेपाली हो। त्यो किराँत मेरो होइन, किराँत सभ्यता मेरो होइन, मैले होइन भन्ने। त्यो एलम्बर यहीँ चाहिँ नुवाकोटमा बसेर शासन गरेको हो होइन, त्रिशुलीसम्म उसको राज्यको सिमाना थियो होइन।
फेरि हिन्दू जस्तो व्यापक बृहत धर्मको चाहिने छाती यति सानो पनि त कहाँ होला र जहाँ अरू अटाउँदैनन्।
हो माने वैदिक परम्परा एउटा विशाल चाहिँ दार्शनिक परम्परा हो। यो यति विशाल अरू छैन। ज्ञानको ठुलो भण्डार हो, दर्शनको ठुलो भण्डार हो, अत्यन्तै सहिष्णु ऊ हो। जस्तो यहाँ चाहिँ चारवाकको चाहिँ भौतिकवाददेखि होइन, कपिलको साङ्ख्य पनि भौतिकवादै हो होइन, तपाईँको चारवाक पनि भौतिकवाद होदेखि लिएर ब्रह्मवाद सबै चाहिँ मिलेर बसेको छ, सबैलाई एउटै धारा मान्छ।
साङ्ख्य बौद्ध
यति विशाल चाहिँ ज्ञानको भण्डार अरू छैन, किन उनको साहित्य लेखिएन होइन, त्यो लिपिमा आएन र कमजोर हुँदै गए। तर पनि जे जति मूल्य मान्यता छन् तिनी सबै त हाम्रै हुन्, तिनी सबै सम्प्रदाय त हाम्रै हुन्। त्यस कारणले गर्दाखेरि सनातन धर्म सापेक्ष, सुन्नुहोस् मेरो आफ्नो भाषामा कोट गर्ने हो भने धर्म सापेक्ष, किन धर्म सनातनै हुन्छ।
सनातन धर्म सापेक्ष।
धर्म सनातन, धर्म कुनै व्यक्तिको रचना होइन, कुनै व्यक्तिको रचना होइन धर्म, होइन। धर्म कर्तव्य हो। यो सृष्टि जुन दिनदेखि सुरु भयो त्यहाँदेखि धर्म सुरु भयो र सृष्टि जुन दिनसम्म रहन्छ त्यहाँसम्म धर्म रहन्छ। त्यस कारणले धर्म सनातन त्यो कर्तव्य हो।
रहन्छ, रहनु पर्यो।
अब यो सनातन धर्म सापेक्ष, अब हाम्रो सनातन संस्कृतिहरू, अब हामी व्याख्यामा हाम्रा सनातन संस्कृतिको सबैको कुरा गरौँ हामीले, होइन। अब त्यो भएपछि यो लडाइँ चाहिँ तपाईँको पूर्ण भएर जान्छ। किन हामीले त जस्तो मैले सुरुमा भने हाम्रो लडाइँ राष्ट्र निर्माणको लडाइँ हो। त्यो राष्ट्र निर्माण राजनीतिक रूपमा, आर्थिक रूपमा, विकासको कोणबाट, धार्मिक सांस्कृतिक रूपमा पनि त राष्ट्र निर्माणलाई त पूर्णतातिर लैजानु पऱ्यो नि हामीले। त्यस कारणले अलिकति बृहत सोचबाट जानुपर्छ, मेरो भनाइ यो छ। अब तपाईँले राजाको कुरा गर्नुभयो, मेरो स्पष्ट मान्यता पहिलेदेखि अहिले मात्रै मलाई भ्रम के छैन भन्छ भने हाम्रो देशको भूराजनीति कहाँ छ भनेपछि जस्तो यहाँभित्रका शक्तिहरू, राष्ट्रिय शक्ति, एउटा चाहिँ भाडाको शक्ति, अर्को देशभक्त शक्ति, मेरो भन्दा होइन, यो दुईटा शक्ति र अन्तर्राष्ट्रिय कोणबाट हेर्दाखेरि हाम्रो देशको भूराजनीतिमा हस्तक्षेप गर्ने शक्ति र नगर्ने शक्ति, यो सबैलाई सन्तुष्ट बनाएर मिलाएर लैजाने नेपालको भूराजनीतिमा एजेन्डा छैन।
ओ राजाको कुरो, भाडाको शक्ति।
म यसमा प्रश्न छु, किन यही चिजको त्यही स्वार्थले देशलाई यस्तो बनायो, त्यही अन्तर्राष्ट्रिय शक्तिहरूको एजेन्डामा टक्राउले देशलाई यस्तो बनायो। त्यस कारणले सबैलाई मनाएर लैजाने कुनै एजेन्डा छैन, उनीहरू मान्दैनन्। त्यस कारणले अहिले मैले सुरुमा भने नि, म त्यही ल्याएको छु, हामीलाई देश गिजोल्ने विदेशी शक्ति र त्यसले बोकेको भाटाको शक्तिको विरुद्धमा होइन जो आउँदैन उसको अब यो अबको लडाइँमा कुनै पनि भूमिका रहँदैन, ऊ मेटेरै जानुपर्छ। त्यस कारणले राजाको कुरा गर्दा यो लडाइँमा उनको भूमिका सकारात्मक मात्रै होइन, त्यो सबैले बुझिने खालको भूमिकासहित आउँछन्। अब त्यो ब्यानरलाई बोकेर जानु हाम्रो पनि धर्म हो, राष्ट्रका निम्ति है, राष्ट्रका निम्ति हाम्रो पनि कर्तव्य हो। किन त्यो मोर्चाको कन्सेप्ट हो त्यो, होइन।
राज संस्था बोकेर जाने।
एउटा देशभक्त शक्तिहरू मोर्चाबन्दी गरेर जाने भन्ने हो, त्यसभित्र त्यो एउटा पोलिटिकल एजेन्डा पनि पर्छ। त्यो भूमिका हुँदैन भने त्यो एजेन्डा म चाहिँ बोक्दिनँ, होइन। जस्तो प्रश्न शब्दमा भन्छ भने इन्डियन साम्राज्यवाद र पश्चिमा साम्राज्यवादसँग भलाकुसारी गर्ने हो, भूमिका खेल्ने होइन, यहाँ दललाई मात्रै गाली गरी जस्तो गर्ने होइन। अब यिनलाई जो बोक्ने शक्ति हो त्यसप्रति मौन रहने वा उसँग मिल्न खोज्ने हो भने त्यस्तो एजेन्डासँग मेरो कुनै सम्बन्ध छैन। म देशको निम्ति बोल्ने
योगी आदित्यनाथको सक्रियता अलि बढी देखिन्छ।
होइन। योगी आदित्यनाथको सक्रियता हाम्रो निम्ति घातक हुन्छ, मेरो बुझाइ त्यही हो। किन भन्छ भने उनले आफ्नो इन्ट्रेस्टको कुरा गर्छन्, त्यो त मूर्खले पनि बुझ्नु पर्यो नि।
त्यही सक्रियताले नेपालमा राज संस्था पुनर्स्थापित गर्छ भन्ने राजावादीहरूको विश्वास छ।
विदेशी सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एउटा चाहिँ साझा मुद्दामा सहकार्य गर्ने एउटा कुरा हुन्छ, तर अर्काको इन्ट्रेस्टसम्म काम गर्नु थाल्यो भने तपाईँको चिनको इन्ट्रेस्टमा गर्नुहोस् त्यो घातकै हुन्छ, इन्डियाको गर्नुहोस्, अमेरिकन गर्नुहोस् त्यो घातकै हुन्छ। तपाईँ नेपाली बन्ने कि नबन्ने मेरो कुरो त्यो हो क्या। र मैले त्यो हिन्दुत्वलाई त्यो इन्डियन हिन्दुत्वको रूपमा मैले कहिले पनि स्वीकार गर्दिनँ, मैले कहिले पनि स्वीकार गर्दिनँ। उनको पोलिटिकल आइडियोलोजी हो, जो हिन्दुत्व भन्छन् एउटा पोलिटिकल आइडियोलोजी हो, उनले प्रष्ट भनेका छन् होइन। हामी त्यो बोक्न सक्दैनौँ, त्यो देश मार्ने कुरा हो, देश सिद्ध्याउने कुरा हो। दोस्रो त्यो धार्मिक रूपमा जो कुरो गर्छन् नि, त्यो इन्डियनले भन्ने हिन्दू र हामीले भन्ने हिन्दूमा कुनै सम्बन्ध छैन। एकदम हाम्रो हिमाली जस्तो हाम्रो त सबै संस्कृति हो, त्यो हिन्दू भनौँ वैदिक जे भनौँ सबै संस्कृति हो। यहाँ संस्कृतिको कुरा हेर्दा अब त के अरे देवी संस्कृति हो, तपाईँको इन्डियनहरूको वैष्णव संस्कृति हो, आकाश पाताल फरक छ, जरै मिल्दैन। अनि चाहिँ हिन्दूको नाममा चाहिँ इन्डियनसँग छास, मेरो प्रश्न के भन्छ भने जस्तो राजनीतिक आदर्शको नाममा पश्चिमा बोक्ने होइन, फ्री मार्केट इकोनोमीको नाममा घुमाएर पश्चिमा बोक्ने, हिन्दूको नाममा इन्डियन बोक्ने हो भने त्यो सबै देशद्रोहीहरू हुन्। यिनी एउटै श्रेणीका देशद्रोही हुन्, यिनले देश डुबाउँछन्। यस्तो कुबाटोमा नेपाल लाग्नु हुँदैन। मैले बुझे तिनवटा धर्म छ, तिनवटा धर्म। अब मैले भने जो मूल कर्तव्य भने त्यो बाट सुन्नुहोस्, म यति तुल्य
तर यसै जोडेर हरिद्वारमा पूर्व राजा ज्ञानेन्द्र र योगी आदित्यनाथसँगै नुहाएको निकै चर्चित बनेको थियो त्यो तस्बिर होइन, सन्त महन्तहरूसँगै। अब त्यो हिसाबले पनि उनको सक्रियता नै यहाँ राज संस्था पुनर्स्थापित गर्नका लागि महत्त्वपूर्ण साबित हुन्छ भन्ने विश्वास। सम्भवतः योगी थिए थिएनन्, थिए जस्तो लाग्छ।
सुन्नुहोस्, एउटा मेरो बुझाइ प्रश्न, एउटा त इन्डियनहरूले राज संस्था पुनर्बहाली हुन कुनै हालतमा दिन्नन्, उनले अल्मल्याएको मात्रै हो। म प्रश्न बुझ्छु, यो आरएसएस बीजेपी दिँदैनन्।
कसले कसले दिँदैन।
किन दिँदैन भन्छ भने माओवादी युद्धको 10 वर्षको कार्यकालमा 8 वर्ष बीजेपी सत्तामा छ। यो कुनै पनि नेपाली नबिर्सियोस्।
माओवादी पाल्ने बीजेपी हो नम्बर एक। दोस्रो 12 बुँदे समझदारीको जो मिसनसँग अभिन्न रूपमा जोडिएको बीजेपी हो। म तपाईँलाई एउटा के भन्छु, माओवादी युद्धलाई ह्यान्डल गर्ने जर्ज फर्नान्डिस लजिस्टिक, माओवादीलाई लजिस्टिक आपूर्ति गर्ने सम्पूर्ण जिम्मा उसले ल्याएको थियो। त्यहाँ 11 जनाको कमिटी छ इन्डियामा बनेको। जर्ज फर्नान्डिस चाहिँ तपाईँको अटल बिहारी वाजपेयीको विदेश मन्त्री, रक्षा मन्त्री हो र ऊ क्रिस्चियन पनि हो।
हो,
र माओवादीको सङ्गठनको मामिला हेर्ने हर्मिस थाराकान होइन, ऊ रको चिफ हो, उसले माओवादीको सङ्गठन हेर्थ्यो।
भनेको बीजेपीको भुइँ चढेर सकिन्न।
अनि त्यो आरएसएसले राजा ल्याइदिन्छ, त्यो आरएसएसले राजा ल्याइदिन्छ, उसले अल्मल्याइरहेछ एक दुईवटा जोगी लगाएर, किन अल्मल्याएर हाम्रो विरुद्धमा नजाओस् होइन, अर्को दिशातिर नजाओस्। अब एउटा उनले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, यहाँ कसैको चाहिँ राजाको गद्दी सद्दी उनले केही पनि हेर्दैन पहिलो कुरा। यहाँसम्म देश ल्याएको काङ्ग्रेस आई त, काङ्ग्रेस आई मनमोहनको सरकार त 12 बुँदे समझदारीको सम्पूर्ण तयारी भएपछि एक वर्ष अगाडि आएको सरकार न हो, ब्याकग्राउन्डमा त सबै बीजेपी छ। अनि बीजेपीले राजा ल्याउँछ, अटल बिहारी छ, एउटा पाटो।
अटल बिहारी छन्।
दोस्रो पाटो के हुन्छ भने विदेशीले राजा ल्याउने हो भने त्यो राजा हामीले अस्वीकारै गर्नुपर्छ। अब देशको निम्ति लड्ने हो भने है, होइन, जनता बलमा आउनु पर्यो नि त, जनतामाथि विश्वास गर्नु परेन होइन, देशको सङ्कटसँग जुझ्नु परेन। त्यही फर्किनुको निम्ति इन्डियन गुहार्ने अथवा फर्किनुको निम्ति चाहिँ त्यही अमेरिकन युरोपियन गुहार्ने हो भने त्यो कुनै पनि पात्र मलाई चाहिएको छैन। म चाहिँ त्यो स्वीकार गर्दिनँ, मैले त्यो विरोधै गर्छु। त्यस कारणले गर्दाखेरि हाम्रो के भने हाम्रो सङ्कटको सन्दर्भमा कसको भूमिका के हो हामी त्यहाँ जाउँ होइन। मैले बारम्बार भनेको छु, त्यो हिसाबले हो भने ठिक छ, सकारात्मक भूमिका हुन्छ भने राजा मान्न तयार, राज संस्था मान्न तयार होइन। त्यो भूमिका हुँदैन भने म त्यो बाटोमा चाहिँ लाग्दिनँ, म कहिले पनि त्यो गल्ती मैले चाहिँ गर्दिनँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हजुर, धन्यवाद।
हस्।